नमस्ते, म रविन्द्र मिश्र। यस अघि अन्तर्वार्ताहरू लिँदाखेरि म पत्रकारका रूपमा तपाईहरु समक्ष उपस्थित हुन्थे, तपाईहरुमध्ये धेरै समक्ष उपस्थित हुन्थे। तर आज म अन्तर्वार्ता त लिँदैछु, तर एकजना भर्खर भर्खर राजनीति सुरु गरेको राजनीतिज्ञका रूपमा र साझा पार्टीको संयोजकका रूपमा। र आजको फेसबुक लाइभ लगभग हामी 30 देखि 45 मिनटसम्म तपाईहरुसँग हुनेछौँ र मसँगै यहाँ हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको उपमेयरकी उम्मेदवार निरुपमा यादव। उहाँको म तपाईहरुलाई सबभन्दा पहिला छोटकरीमा परिचय गराउन चाहन्छु। यो हाम्रो फ्लायर हो उहाँहरूको लागि बनाएको। निरुपमा यादव गत 15 वर्षदेखि अधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ। शान्ति सम्झौता उच्च स्तरीय अनुगमन समितिकी सदस्य, मेलमिलाप परिषदकी सदस्य, सामाजिक समावेशिता विज्ञ, मानव अधिकारकर्मी तथा विभिन्न संस्थामा कानुनी परामर्शदाताको रूपमा उहाँले काम गर्नुभएको छ। सप्तरीमा जन्मिएकी, बाँकेमा हुर्किएकी, मोरङमा वैवाहिक सम्बन्ध जोडिएकी र काठमाडौँलाई कार्यथलो बनाएकी काठमाडौँ महानगरपालिका वडा नम्बर 14 निवासी 39 वर्षीय नेत्री यादव 17 वर्षको उमेरमा विवाह बन्धनमा बाँधिएकी थिए। उनी 3 सन्तानकी आमा हुन्। किशोर थापा जस्तै सार्वजनिक यातायातलाई सम्मानजनक बनाउनु पर्छ भन्ने मान्यता राख्ने यादव आफै पनि दैनिक बस वा टेम्पो प्रयोग गर्छे। उनी महिला सशक्तिकरण र उद्यमशीलताको प्रवर्धनमा गहिरो रुचि राख्छे। अरू थप कुरा म अलिकति पछि गर्छु र हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको मेयरका उम्मेदवार, प्रमुखका उम्मेदवार किशोर थापा।
नमस्कार।
नमस्ते। काठमाडौँको चोभारमा जन्मेका र ल्याबोरेटरी स्कुलमा पढेका 58 वर्षीय किशोर थापा आर्किटेक्ट इन्जिनियर हुन्। हामीले यहाँ फ्लायरमा उल्लेख गरेका रहेनछौँ, तर उहाँ चाहिँ 2031 सालको एसएलसीको बोर्ड फर्स्ट पनि हुनुहुन्छ, त्यो भन्नै पर्छ जस्तो लाग्छ मलाई। उहाँले सहरी योजना र आवासमा स्नातकोत्तर गर्नुभएको छ। सरकारी सेवामा सहरी विकास, शिक्षा र पर्यटन जस्ता महत्त्वपूर्ण मन्त्रालय सम्हालेका थापाले सेवाकालमा उत्कृष्ट कार्यक्षमताका लागि विभिन्न निकायबाट पुरस्कार पाएका छन्। सार्वजनिक यातायातलाई सम्मानजनक बनाउनु पर्छ भन्ने मान्यता राख्ने थापा आफै पनि दैनिक बस वा टेम्पो प्रयोग गर्छन्। कम्मरसम्म हिलो र पानीमा छिरेर थापा 200 हप्ताभन्दा बढी समयदेखि बागमती सफाईमा अनवरत लागिरहेका छन्। सानो उमेरदेखि नै अध्यात्म र ध्यानलाई दैनिकी बनाएका उनी सदाचारलाई व्यक्तिगत र सार्वजनिक सेवामा समेत खरो उतार्न सफल छन्। यो परिचयले सम्भवतः हामीले किशोरजीलाई र निरुपमाजीलाई मेयर र उपमेयरको पदमा अथवा प्रमुख र उपप्रमुखको पदमा किन उठायौं भन्ने कुरा प्रश्न पार्छ होला। तर अहिले म अन्तर्वार्ताकारको रूपमा पत्रकार भएर होइन, साझा पार्टीसँग हामी तिनैजना आबद्ध भएको कारणले यो काठमाडौँ सहरलाई राजधानी सहर, देशकै सम्पूर्ण जनताको चासो हुने सहर, संसारका पर्यटकहरू सबभन्दा पहिला आइपुग्ने सहर, यो ऐतिहासिक सम्पदाले भरिपूर्ण सहर, यो प्राकृतिक सौन्दर्यले अत्यन्त भरिपूर्ण हुनुपर्ने सहर जुन पछिल्ला वर्षहरूमा बिगारिएको छ, यो सहरलाई फेरि कसरी साँच्चीकै पुनर्जीवित बनाउन सकिन्छ र यो सहरलाई को जुन ऐतिहासिक शान थियो र यो सहरको जुन ऐतिहासिक स्वाभिमान थियो त्यसलाई पुनर्स्थापित गर्न कसरी सकिन्छ र त्यसको लागि उहाँहरू दुईजना किन उपयुक्त हुनुहुन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। म कुराकानीको सुरुवात सबभन्दा पहिला निरुपमाजीबाट गर्न चाहन्छु। निरुपमाजीबाट किन गर्न चाहन्छु भनेदेखि मलाई एउटा यो काठमाडौँ महानगरपालिकाको मेयर उपमेयरको पदका लागि उम्मेदवारीहरू दर्ता भइसकेपछि लागिराखेको एउटा कुरा के हो भने सबैको ध्यान मेयरमा केन्द्रित छ र हामीले बाहिर गएर सरसर्ती कुरा गर्दाखेरि साझा पार्टीको सँगसँगै कैयौँ बरु साझा पार्टीको तपाईँलाई भेट्दाखेरि ओहो निरुपमाजी नमस्ते, तपाईँलाई धेरै धेरै शुभकामना छ भनेको चाहिँ देखियो।
हजुर, सही कुरा हो।
कैयौँ मान्छेहरूलाई देशका ठुला पार्टीका उपमेयरको नामसम्म पनि थाहा छैन, सबैको ध्यान मेयरमा केन्द्रित हुँदो रहेछ। अहिले तपाईँ उपमेयरको उम्मेदवार हुनुहुन्छ। सबभन्दा पहिला सामान्य प्रश्नबाट कुराकानी सुरु गरौँ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
गरौँ न।
म साझा पार्टीको समर्थनमा स्वतन्त्र उम्मेदवारी जुन दिए कामनपामा, म त्यसले म, मेरा परिवार, मेरा समाज, मेरा काठमाडौँ महानगरपालिका नै निकै खुसी र उत्साहित भएको मैले पाएको छु। किनभनेदेखि एउटा तराईकी महिला, यादव समुदायकी काठमाडौँ महानगरपालिकामा आएर उपमेयर पदमा उम्मेदवारी दिएकी छन्, त्यो भनेको नेपालको इतिहासमा यो पहिलो र अनौठो घटनाको रूपमा लिएर छन्। र मैले काठमाडौँ महानगरपालिकामा हामी, म र किशोरजी, हाम्रा टिमका साथीहरू जहाँ जहाँ गयौँ हामी घर दैलो कार्यक्रममा भोटिङ माग्नको लागि, भोट माग्न जाँदाखेरि, घर दैलो कार्यक्रममा जाँदाखेरि सबैजनाले खुसी र उत्साहका साथ मलाई शुभकामना दिनुभएको छ। धेरै राम्रो गर्नुभएछ, यसले धेरै राम्रो सन्देश दिन्छ, धेरै राम्रो कुरो हो, यो एउटा ऐतिहासिक कुरो हो, तपाईँले धेरै राम्रो गर्छ, साझा पार्टी पनि यसको लागि चाहिँ धन्यवादको पात्र छ भन्ने कुरा प्रतिक्रियाहरू पाउँदाखेरि मैले साँच्चीकै नै धेरै राम्रो काम गरेको छु, साझा पार्टी मलाई धेरै राम्रो अवसर दिएको छ भन्ने कुरा र मनमा नै मैले भोलिको परिणाम जे होला त्यो मलाई थाहा छैन, तर मैले मनमा नै साझा पार्टी र साझा पार्टीका हाम्रा सबै टिमलाई चाहिँ मैले पनि धेरै धेरै धन्यवाद दिएको छु।
भोलिको परिणाम राम्रो होला भनेर सोच्नुपर्ने कारण एउटा के हो भने निरुपमाजी, उपमेयरको पद ज्यादै नै महत्त्वपूर्ण यस अर्थमा छ कि यसले कानुनको ठुलो पाटोलाई समेट्छ र तपाईँ 15 वर्षदेखि अधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ, सर्वोच्च अदालतमा तपाईँ बहस गर्नुहुन्छ, तपाईँ शिक्षित हुनुहुन्छ, सक्षम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भोलिको परिणाम सकारात्मक ल्याउनुपर्छ, किनभने उपमेयरको गरिमालाई साँच्चीकै उठाउन सक्ने उम्मेद्वार पनि त चाहियो नि, होइन?
क्वेसनको लागि धन्यवाद रविनजी। तपाईँले जुन यो उपमेयर को पद र मेरो उम्मेदवारीको जुन त्यहाँ कनेक्सन जोड्न खोज्नु भएको छ, मैले यहाँ के कुरा यहाँ प्रश्न पार्न चाहन्छु भने हाम्रो संविधानको धारा 100, नेपालको संविधान जुन छ त्यसको धारा 127 मा न्यायिक समितिको परिकल्पना गरिएको छ, त्यहाँ व्यवस्था छ र त्यो व्यवस्थामा न्यायिक समितिको परिकल्पना जुन तीन सदस्यीय जुन समिति परिकल्पना गरिएको छ त्यसको प्रमुख चाहिँ उपमेयर, जितेर जाने जो उपमेयर हुन्छ त्यसको प्रमुख चाहिँ उपमेयरले गर्ने हो, त्यसको लिडरसिप लिने हो।
मेयर
त्यस अर्थमा पनि म सबै पार्टीका यदि हामी उपमेयर हेर्छौँ भने यति धेरै छन् हाम्रा नेपालभरमा आबद्ध भएका 15,000 भन्दा बढी हामी कानुन व्यवसायीहरू छौँ। कानुनी रूपमा भनौँ वा पोलिटिकल रूपमा हामी केही न केही सचेत पक्कै पनि छौँ, तर कुनै पनि पोलिटिकल पार्टीले चाहे त्यो महिलालाई होस् चाहे त्यो पुरुषलाई नै उपमेयर दिने पार्टीहरूले उपमेयरको उम्मेदवार चाहिँ कुनै पनि लिगल ब्याकग्राउन्डको साथीहरूले दिनुभएको छैन। काठमाडौँ महानगरपालिकाको उपमेयरका उम्मेदवारहरूको ब्याकग्राउन्ड एनालाइसिस गर्दाखेरि म मात्रै एकजना कानुनी ब्याकग्राउन्डको मेलमिलापको क्षेत्रमा काम गरेको उम्मेदवार भएकोले गर्दा पनि मलाई थप उत्साह के मिलेको छ, के फिडब्याक पाएको छु फिल्डमा जाँदाखेरि होइन, उपमेयर पदको लागि सबैभन्दा उपयुक्त उम्मेदवार त तपाईँ पो हुनुहुँदो रहेछ कामनपालाई, तपाईँ आउनुभयो भने हामी झन् बढी लाभान्वित हुनेछौँ, त्यसैले गर्दा चाहिँ तपाईँ आउनुपर्छ भन्ने शुभेच्छाहरू मैले पाएको छु, शुभकामनाहरू।
जसरी उहाँले उपमेयरको लागि तपाईँ सबभन्दा उपयुक्त उम्मेद्वार हो भन्ने फिडब्याक पाउनुभयो, हामी सँगै विभिन्न ठाउँमा जाँदाखेरि धेरै मान्छेले मेयर पदको लागि अथवा महानगरपालिकाको प्रमुख पदको लागि उनीभन्दा इमान्दारीपूर्वक भन्दा तपाईँभन्दा उपयुक्त व्यक्ति अर्को हुनै सक्दैन भनेर भनेको धेरै ठाउँमा भेटियो। त्यति मात्रै होइन, यो अहिले सामाजिक सञ्जालमा जुन किसिमको छलफलहरू भइराखेका छन् त्यो छलफलको क्रममा हामी साथीहरूले स्पष्टसँग महसुस गरेको एउटा कुरा के हो भने सुरुको अवस्थामा किशोरजी लामो समय, अहिले म त्यसबारेमा कुरा गर्छु, लामो समय प्रशासनमा काम गरिसकेको र त्यो सकेर अहिले आएको हुनाले होइन त्यसको लागि त अरू नै उपयुक्त हुन सक्छन् भनेर कमेन्ट गरेका केही साथीहरूले मत परिवर्तन गरेर सामाजिक सञ्जालमै होइन सबै उम्मेद्वारको तुलना गर्दा किशोर थापा नै सबैभन्दा उपयुक्त रहेछन् भनेर लेखेको देखियो। अब तपाईँ हो म नै उपयुक्त हुँ भनेर कन्भिन्स गर्नको लागि हाम्रा अहिले जति पनि दर्शक हुनुहुन्छ फेसबुक लाइभमा उहाँहरूलाई कन्भिन्स गर्नको लागि के भन्न चाहनुहुन्छ?
अब मैले आर्किटेक्चरको अध्ययन गरेँ र करिब 10 वर्ष जति मैले आर्किटेक्चरको प्र्याक्टिस पनि गरेँ। विभिन्न आकर्षक भवनहरू, चाहिँ मैले डिजाइन र त्यसको निर्माण पनि गरेँ। त्यसपछि मैले सहरी विकासको अध्ययन गरेर करिब 20 वर्ष जति चाहिँ मैले देशका विभिन्न भागमा ठुला साना सहरहरूको योजना तर्जुमा गर्ने र त्यसको निर्माण गर्ने र त्यसको व्यवस्थापन गर्ने काम चाहिँ मैले एउटा आयोजना प्रमुखको तहमा, एउटा विभागीय प्रमुखको तहमा र नीतिगत रूपमा सचिवको रूपमा पनि मैले 3 तहमा बसेर त्यही काम चाहिँ मैले गरेँ, त्यो काम हेरेँ र अरूलाई अराउने काम पनि गरेँ। र काठमाडौँ महानगरकै कुरा गर्दाखेरि पनि काठमाडौँ महानगरमा विभिन्न चरणमा विभिन्न आयोजनाहरू सञ्चालन भएका थिए। ती आयोजनाहरूमध्ये एउटा आयोजना काठमाडौँ सहरी विकास परियोजना भन्ने थियो आजभन्दा 20 वर्ष पहिले। त्यसको चाहिँ आयोजना प्रमुख म थिएँ। जुन बेलामा तत्कालीन चाहिँ मेयर केशव स्थापित हुनुहुन्थ्यो, उहाँ मेयर हुँदाखेरि त्यो ठुलो आयोजनाको प्रमुख भएर मैले उहाँलाई सघाएको थिएँ। र यद्यपि त्यो क्रेडिट मैले पाइनँ, किनभने मेयर केशव स्थापितले यी सारा कामको क्रेडिट पाउनुभयो, तर मैले जुन अनुभव हासिल गरेको छु र यो महानगरको हरेक समस्यासँग म परिचित छु र मैले धेरै यहाँ समस्याहरू र यसका चाहिँ यी समस्याका चाहिँ जुन रुटहरू हुन्, रुट कजहरूको मैले अध्ययन गरेको हुनाले त्यो अनुभव, त्यो विज्ञता र त्यो क्षमता मैले चाहिँ विकास गरेको छु। त्यसले गर्दाखेरि मेरो त्यो राजनीतिक पृष्ठभूमि नहुँदा नहुँदै पनि मेरो क्षमता, विज्ञता र अनुभव जुन मेयर पदको लागि अति आवश्यक छ, त्यो आवश्यक भएको हुनाले म त्यो पदको लागि चाहिँ अति उपयुक्त उम्मेदवार हुँ भन्ने मलाई लाग्छ।
तपाईँमाथि एउटा अलिकति आम रूपमा लागिरहेको आरोप के हो भने तपाईँ 58 वर्षको हुनुभयो, तपाईँसँग अब ऊर्जा छैन, युवा जोस जाँगर छैन भन्ने आरोप छ।
हो, त्यो म के एकचोटि कुनै एउटा राजनीतिक दलले नेपाल बन्द गरेको थियो र मेरो छोरालाई एयरपोर्ट पुर्याउनु पर्ने थियो र म घरबाट बल्खुमा बस्छु, घरबाट 2 घन्टा हिँडेर छोरालाई चाहिँ बिदाई गर्न म एयरपोर्टसम्म 2 घन्टा हिँडेर पुगेको छु र 2 घन्टा हिँडेर म घर फर्केको छु। है, यसबाट देख्नुहुन्छ कि मेरो चाहिँ ऊर्जा कति छ। हरेक हप्ता बागमती सफाइ गर्न जान्छु र बागमतीमा फोहोरहरू उठाउँछु र त्यो डोको जुन हुन्छ, अरू युवाहरू 18-20 वर्षका युवालाई 2 जनाले बोक्ने डोको म एक्लैले उचालेर म पास गर्छु।
र यो पक्ष वास्तवमा भन्ने हो भने तपाईँको व्यक्तित्वका कैयौँ पाटाहरूसँग कतिपय सर्वसाधारणहरू परिचित नभएको मैले पाएँ। किनभनेदेखि हामी बाहिर जाने क्रममा कतिलाई तपाईँ बोर्ड फर्स्ट भन्ने थाहा रहन्छ, कतिलाई तपाईँ एकदम इमानको प्रतीक हो र कसैले एउटा प्रश्न लगाउन नसक्ने भ्रष्टाचार विरोधी विशिष्ट प्रशासक हो भन्ने पनि थाहा रहन्छ। त्यसको साथमा के पनि थाहा रहन्छ भने तपाईँ 58 वर्ष भएर 200 हप्तादेखि लगातार अनुशासित ढङ्गबाट बागमतीमा गएर कम्मरसम्म बागमतीको हिलोमा डुबेर फोहोर झिकेर सफाइमा संलग्न हुनुहुन्छ भन्ने पनि धेरैलाई थाहा रहन्छ। त्यसकारणले अहिले मैले अलिकति जानकारी दिन चाहेको श्रोतालाई के हो भने ऊर्जा युवा हुँदैमा मात्र हुने र 58 वर्ष हुँदैमा नहुने होइन होला। किनभने युवा हुँदामा मात्रै ऊर्जा हुने भएदेखि संसारका धेरै नेताहरू 40 कटेकै छन्, धेरै धेरै नेताहरू 40 कटेका छन् र यो सर्वेक्षणले पनि देखाएको कुरा हो। यो मैले अलिकति बीचमा ल्याएँ। त्यसै गरी ठुल्ठुला पार्टीहरूले अहिले जस्ता उम्मेद्वारहरू दिए, ती उम्मेद्वारहरू दिँदाखेरि उम्मेदवारी दर्ता गराउने अन्तिम घडीसम्म कसलाई उम्मेद्वार बनाउने भन्ने थाहा पनि नहुने पार्टीले जो 40-50 वर्षदेखि राजनीति गरिरहेका छन् ती पार्टीलाई यत्रो जनादबाब हुँदा पनि उनीहरूलाई त्यो थाहा हुँदैन भने उनीहरूबाट के अपेक्षा गर्ने भन्ने प्रश्न मेरो मनमा नै छ, तर तपाईँको मुखबाट जवाब सुन्न चाहन्छु।
अब हामी त स्मार्ट पार्टी हौँ, हामीले त वैशाख 1 गते नयाँ वर्षको दिनमा नै उम्मेदवारी घोषणा गऱ्यौँ र त्यही अनुसारको हाम्रो तयारी पनि गऱ्यौँ। तर ठुला दलहरूको जुन आन्तरिक उहाँहरूको चाहिँ अव्यवस्था छ र विभिन्न गुट र उपगुटको बिचमा जुन अन्तरसङ्घर्ष छ, त्यो चाहिँ अन्तरसङ्घर्षले गर्दाखेरि उहाँहरूले चाहिँ अन्तिम क्षणमा मात्रै त्यो उम्मेदवारी दिन सक्नुभएको जस्तो मलाई लाग्छ। र अहिले पनि धेरै खबरहरू आएका छन् कि उहाँहरूको पार्टीभित्र पनि अनेक किसिमका खटपटहरू सुरु भएका छन् र उम्मेदवारहरूको बिचमा पनि एकदमै असमझदारी पैदा भएको चाहिँ हामीले सुनेका छौँ।
त्यसले गर्दाखेरि अब ठुला दलहरू अर्को कुरा पनि अहिले आएको छ, त्यो के त भन्दाखेरि जसरी हामीले उम्मेदवारी दियौँ, उम्मेदवारी दिइसकेपछि र हाम्रो जसरी चाहिँ एउटा प्रचार प्रसार र जुन आम महानगरवासीले जसरी हामीलाई चाहिँ बुझिरहनु भएको छ, सुनिरहनु भएको छ र हामीलाई चाहिँ जुन किसिमको चाहिँ शुभेच्छा र सद्भाव प्रकट गरिरहनु भएको छ, त्यसबाट उहाँहरू चाहिँ अलिकति आत्तिएको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने ठुला ठुला दलहरू, ठुलो सङ्गठन भएको दलहरू पनि अहिले गठबन्धन गर्दै हुनुहुन्छ। उहाँहरूको त्यो गठबन्धनले के देखाउँछ भन्दाखेरि उहाँहरू एक्लै यो मेयरको पद चाहिँ जित्न सक्दिनँ भन्ने उहाँलाई चाहिँ लागेको हुनुपर्छ, ताकि उहाँले अर्को चाहिँ दलको सहयोग लिनुपर्ने अवस्था आइरहेको छ। हामीलाई त्यो कसैसँग त्यो गठबन्धन गर्नुपर्ने, हामी आफ्नो क्षमतामा त्यो अहिले चाहिँ यो निर्वाचनमा हामी भाग लिँदैछौँ र हामी आफ्नै खुट्टामा उभिएर यो चाहिँ जित्छौँ भन्ने विश्वास चाहिँ मलाई छ।
हामीलाई तपाईँहरूसँग कुरा गर्दा गर्दै फेसबुक लाइभ साझा पार्टीको फेसबुक पेजमा हामीलाई प्रत्यक्ष हेरिरहेका हाम्रा शुभेच्छुकहरूले, दर्शकले हामीलाई प्रश्नहरू पठाइराखेको छन् र त्यसमध्येको एउटा प्रश्न चाहिँ कृष्ण धितालले पठाउनु भएको छ। उहाँले के लेख्नुहुन्छ भने काठमाडौँका सबै मतदातालाई साझा पार्टी स्थापनाको उद्देश्य र यसको चुनाव चिन्हबारे समेत पूर्ण जानकारी नहुन सक्छ। पार्टी आधिकारिक रूपमा घोषणा भइ नसकेको र यति छोटो समयमा मतदाता माझ चिरपरिचित हुनुपर्ने हुँदा कस्तो योजना साझा पार्टीले बनाएको छ? त्यो प्रश्नको जवाफ त तपाईँले होइन, मैले दिनुपर्ने हुन्छ।
तपाईँले दिनुभयो।
अब यो पटक हामी अस्तित्वमा आएको 6-7 हप्ता भयो पार्टी बनाउन भनेर लाग्यो, तर पार्टी बनाउन भनेर लाग्दा लाग्दै हामीबाट अपेक्षा पनि यति धेरै भयो र हामीलाई चाहिँ मानिलियो सङ्गठन बनिसकेको राष्ट्रिय पार्टीको जस्तो व्यवहार गरियो। त्यसले गर्दा हामी केही थोरै मान्छेहरूमा धेरै दबाब पनि पर्यो, किनभने हामीले सङ्गठन विस्तार गर्न सकेनौँ। चुनावको लहरमा सबै भएको ठाउँमा सङ्गठन विस्तार गर्न मुस्किल पर्ने भयो र दर्ता पनि गर्न पाएनौँ, किनभने स्थानीय तहको चुनावले गर्दाखेरि दर्ता प्रक्रिया रोकियो। त्यस कारणले हामीले चुनाव चिन्ह पनि पाएनौँ। चुनाव चिन्ह त फेरि संसदमा नभएको हुनाले त्यसै पनि पाइँदैन थियो। चुनाव चिन्ह अब भोलि प्राप्त हुन्छ र भोलि पनि हामी फेसबुक लाइभमा तपाईँहरू समक्ष उपस्थित हुनेछौँ र भोलि चाहिँ ललितपुर महानगरपालिकाको प्रमुख र उपप्रमुखमा रमेश महर्जन र शोभा शाक्य साझा पार्टीको समर्थनमा उठ्नु भएको छ। उहाँहरूलाई लिएर ललितपुर, जसलाई चोकै चोकको सहर भनेर भनिँदो रहेछ, हामीसँगै साझा पार्टीमै आबद्ध संरक्षणविद रविन्द्र पुरी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ यस्तो सहर संसारमा कहीँ पनि छैन र यसलाई यति सुन्दर बनाउन सकिन्छ भन्ने कुरा यहाँका साँच्चीकै जिम्मेवार पदाधिकारीहरूले कहिले पनि बुझ्न सकेनन् र त्यो काम चाहिँ हामीले गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्छ। त्यसकारणले रमेश महर्जनजी, जसले ललितपुरमा पिलाछे पुनर्निर्माणको नेतृत्व गरेर एउटा गजबको काम गरिराख्नु भएको छ र त्यसै गरी शोभा शाक्य जसले विभिन्न नेतृत्वहरू सम्हालिराख्नु भएको छ, उहाँहरू दुईजनालाई लिएर उपस्थित हुन्छु र भोलि हामी त्यसको बारेमा पनि कुरा गर्छौँ। तर हामी भोलि चुनाव चिन्ह आएपछि तपाईँहरूको चुनाव चिन्ह, उहाँहरूको चुनाव चिन्ह पनि सार्वजनिक गर्छौँ। तर हाम्रो अपेक्षा के हो भने कसैलाई पनि दुविधा नहोस् कि हामीले उठाएका उम्मेद्वारहरू योग्य छन्, सक्षम छन्, उहाँहरूको आचरण पनि एकदमै राम्रो छ। हालसालै दुईटा संस्थाले कस्तो किसिमका उम्मेद्वारहरू मतदाताहरू चाहन्छन् भनेर सर्वे गरेको थियो। एउटा त बीबीसीको साझा सवालले गरेको थियो र साझा सवालले त्यो की वर्ड्सहरू, प्रमुख शब्दहरू झिक्दाखेरि इमान्दारी, उत्कृष्टता, पारदर्शिता जस्ता जुन हाम्रा मूल्य मान्यतासँग जोडिएका शब्दहरू नै मतदाताहरूले मन पराएको देखाए। त्यसै गरी अर्को एउटा गरेको सर्वेक्षणले के गर्यो भने यो काठमाडौँ महानगरपालिकामा योग्यता र क्षमता भएका, इमान्दारी भएका र आचरण भएका उम्मेद्वार नै चाहिन्छ भनेर त्यो संस्थाले गरेको सर्वेक्षण र त्यो संस्था भनेको यहाँका धेरै ठुल्ठुला संस्थाहरूको लागि सर्वेक्षण गरिदिने संस्था हो, त्यसले गरेको सर्वेक्षणले पनि त्यो नतिजा देखायो। त्यस कारणले गर्दा हाम्रो अपेक्षा के हो भने उहाँहरू सक्षम हो भन्ने लाग्छ भने तपाईँहरूले के सोचिदिनु भएन भने यिनीहरू भर्खर आएको पार्टी मत खेर जाने हो कि भनेर सोचिदिनु भएन, किनभने तपाईँहरूले मत खेर जान्छ भनेर सोचिदिनु भयो भने हो उहाँहरू हार्नुहुन्छ। तपाईँहरूले होइन हाम्रो हरेक मतको कदर हुनुपर्छ भनेर सोच्नुभयो भने उहाँहरूले जित्नुहुन्छ र उहाँहरूले जित्नुभयो भनेदेखि हामीले भन्दै आएको कुरा के हो भने उहाँहरू जस्ता योग्य उम्मेदवार हार्दा उहाँहरू दुईजना हार्नुहोला, तर सँगसँगै यो सहरका लाखौं जनता पनि हार्छन्। किनभने यो सहरको लाखौं जनताको जीवन काठमाडौँको जीवनसँग जोडिएको छ। काठमाडौँको स्कुलको स्तर, काठमाडौँको बाटोघाटोको स्तर, काठमाडौँको धुलो धुवाको स्तर र काठमाडौँको हस्पिटलको स्तर, यी जम्मै हाम्रा घरका बुढा बाबुआमा, हाम्रा घरका साना बालबालिका र हाम्रो जीवनसँग जोडिएको कुरा हो। त्यसकारणले तपाईहरूले नै त्यो चुनाव चिन्ह उहाँहरूको के रहेछ भनेर पनि खोजिदिनु होला भन्ने हाम्रो आग्रह हो। त्यो काम तपाईँहरूले गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यसमा अर्को एउटा प्रश्न पनि हामीलाई आएको छ, श्रीमणि पाण्डेको। यो इङ्ग्लिसमा रहेछ, म इङ्ग्लिसमा पढेर नेपालीमा अनुवाद गरेर सोध्छु। हामी कर तिर्छौँ तर करको परिणाम देख्दैनौँ, श्रीमणि पाण्डेको प्रश्न। तपाईँहरूले कस्तो किसिमको प्रक्रिया अपनाउनुहुन्छ जसले गर्दाखेरि सार्वजनिक गुनासो र चिन्ताहरूलाई तपाईँहरूले सम्बोधन गर्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ तपाईँबाट, अनि तपाईँबाट म जवाफ दिन्छु। हजुर,
यो घोषणापत्रमा पनि हामीले लेखिसकेका छौँ कि एउटा सहरको मेयरले 12 लाख, करिब 12 लाख चाहिँ यहाँका नगरवासीहरूसँग जुन व्यक्तिगत रूपमा सोझै कुराकानी गर्न त्यति सम्भव हुँदैन, तर हरेक 2 महिनामा राष्ट्रिय सभागृहमा हामी एउटा टाउन हल मिटिङ आयोजना गर्छौँ। त्यो टाउन हल मिटिङमा नगरवासीहरू आएर उहाँले आफ्ना गुनासोहरू त्यहाँ राख्न सक्नुहुन्छ, प्रत्यक्ष संवाद गर्न सक्नुहुन्छ मेयरसँग 2 महिनामा एकचोटि। तर इमेल र फेसबुकमा चाहिँ हरेक दिन म प्रत्येक महानगरवासीसँग म सम्पर्कमा हुनेछु। म व्यक्तिगत रूपमा र मेरो टिमले चाहिँ त्यो संवाद र त्यो किसिमको चाहिँ कन्भर्सेसन महानगरवासीसँग गर्नेछन्। त्यसकारणले गुनासोहरू कुनै पनि जुन उहाँहरूले चाहिँ पठाउनुहुन्छ त्यो गुनासोलाई एड्रेस गर्नको लागि एउटा अलग्गै मेयरको डाइरेक्ट सुपरभिजनमा एउटा सेल रहन्छ र त्यो सेलले उहाँको गुनासोलाई एड्रेस गर्छ र त्यसलाई फलोअप पनि गर्छ।
निरुपमाजी, तपाईँले अघि जवाफ दिँदाखेरि म मधेसी महिला काठमाडौँबाट यसरी उम्मेदवारी दिइरहेको छु र यो चाहिँ सम्भवतः नेपालको इतिहासमा विरलै हुने किसिमको घटना हो भनेर भन्नुभयो र हामीले बाहिर जाँदाखेरि त्यसलाई धेरैले सम्मान गरेको पनि पाइयो।
हजुर, बिल्कुलै सही कुरा हो।
तर त्यसको साथमा तपाईँ एकजना सक्षम महिला पनि हो। यहाँ ठुल्ठुला पार्टीहरू कतिपयले संविधानमा त लेखे एकजना मेयर, एकजना उपमेयर, एकजना चाहिँ महिला हुनुपर्छ भनेर, तर अहिले कतिपयले त्यो गर्न सकेका छैनन्। तर साझा पार्टीबाट त्यो भयो। तपाईँले यो अघि व्यक्त गरेको भावना जुन तराई र काठमाडौँलाई जोड्ने र त्यो अहिले विभिन्न किसिमका चिराहरू जुन परेको छ त्यसमा मलम लगाउने म काम गर्छु भनेर भन्नुभएको छ, त्यो कसरी सम्भव होला जस्तो लाग्छ?
अब एउटै कुरा यहाँ के छ भने रविन्द्रजी, तपाईँ हामीले मात्रै होइन कि नेपाल र सम्भवतः नेपालसँग चासो राख्ने विश्वमा सबैलाई यो कुरा थाहा छ। नेपाली जनता जो कि हामी डिफ्रेन्ट ग्रुपमा छौँ, आफ्नो आफ्नो सांस्कृतिक ग्रुपहरू हाम्रा छन्, ती तराईमा बस्छन्, पहाडमा बस्छन्, काठमाडौँमा बस्छौँ, हिमालमा बस्छौँ। हामी सबै जनताको एउटा समानता के भेट्छौँ भन्दाखेरि चाहे त्यो जुनसुकै पोलिटिकल पार्टी हुन्, चाहे त्यो कङ्ग्रेस हुन्, एमाले हुन् वा राप्रपा हुन्, अथवा चाहे अहिले पहिले जुन भन्ने गर्थे मधेसवादी दल, क्षेत्रीय दलहरू जुन छन्, सबै राजनीतिक पार्टी राजनीतिक दलबाट जनताहरू आजित भइसकेका छन् र सबै पार्टीले, सबै जनताले, मधेसी जनता पनि अरू जनता सँगसँगै मधेसी जनताले पनि विकल्प खोजेका छन्। अहिलेका भइरहेका चाहे मधेसमा भएका पार्टी हुन् वा नेसनल पार्टी हुन्, सबै पार्टीका तिनीहरूले पनि विकल्प खोजेका छन् र त्यो विकल्पको रूपमा हामी साझा पार्टी आएका छौँ। र त्यो विकल्पको रूपमा हामीले पनि देशमा मधेसी जनतालाई पनि सबैको साथै लिएर सँगै लिएर जानुपर्ने हुन्छ र यो विकल्प उहाँहरूलाई पनि दिनुपर्छ र त्यो विकल्प यो हो है भनेर कम्पिटिभली मैले चाहिँ चाहे त्यो सिम्बोलिक रूपमा होस् वा भाषागत रूपमा होस् वा सांस्कृतिक रूपमा होस्, मैले त्यो कुरा चाहिँ उहाँहरूको बिचमा माझमा राम्रोसँग लान सक्छु।
त्यो लानको लागि फेरि तपाईँ नेपाली त यति मिठो बोल्नुहुन्छ, तर कतिपयलाई थाहा नहुन सक्छ कि तपाईँ मैथिली बोल्नुहुन्छ, तपाईँ अवधि बोल्नुहुन्छ, अनि अर्को कुन भाषा बोल्नुहुन्छ?
हिन्दी पनि बोल्छु, नेपाली पनि बोल्छु र धेरै थोरै नेवारी पनि बुझ्छु र बोल्छु पनि।
हिन्दी बोल्नुहुन्छ, धेरै थोरै नेवारी पनि बुझ्नुहुन्छ। र यस्तो किसिमले भाषागत रूपमा, सांस्कृतिक रूपमा जोड्न सक्ने नेपालीलाई प्रवर्धन गर्नु र यो नेपालको परिचायक हो र भोलि तपाईँ जस्ता नेपालीले यो देशको नेतृत्व गर्नुपर्छ भनेर आम रूपमा विश्वास दिलाउनु हामी सबैको कर्तव्य हो जस्तो लाग्छ मलाई।
एकदमै डेफिनेटली, किनभने मेरो यदि जीवन चक्र नै हेर्नुहुन्छ भने म सप्तरीमा जन्मेको, जहाँ मिथिला भाषा मैथिली भाषा बोलिन्छ, मिथिला क्षेत्र हो। म नेपालगञ्जमा हुर्केँ जहाँ अवधी भाषा बोलिन्छ। मेरो विवाह मोरङमा भयो, त्यहाँ पनि मैथिली भाषा बोलिन्छ। र म यहाँ काठमाडौँमा बसेँ जहाँ अफिसियल भाषा नेपाली छ र अरू सेकेन्ड्री भाषामा नेवारी छ। नेवारी कम्युनिटीसँग नजिक बसेर मेरो एकदम आत्मीय सम्बन्धहरू छन् त्यहाँ। यो सबै हेर्दाखेरि म कहिले पनि आफूलाई एउटा जिल्लामा मात्रै सीमित राखेर, एउटा कम्युनिटी मात्रै सीमित राखेर मैले कहिले सोच्नै सकिनँ।
र तपाईँसँग कुरा गर्दाखेरि मैले पाएको एउटा अनुभूति के हो भने यो देशमा धेरैलाई घाउहरू लागे अनि धेरैलाई घाउहरू लगाइयो पनि, र त्यो घाउहरू अब कोट्याउने होइन, त्यसमा मलम लगाउने हामी जस्ता शिक्षितहरूको जिम्मेवारी हो भन्ने तपाईँले
डेफिनेटली लगाइयो पनि। हामी जस्तो शिक्षित र साझा पार्टीको अब त यो प्राइम ड्युटी हो। सबै घाउहरूलाई कट्याउने होइन, अब घाउमा मलम लाउँ र हामी साझा पार्टीले साझा विकल्प दिएर हामी राष्ट्र निर्माणमा सबैलाई आह्वान गरौँ र नेपाललाई विश्वको सुन्दर देश बनाउँ, जहाँ कुनै विभेद छैन, जहाँ कुनै झगडा छैन, जुनै कुनै पनि चाहे राजनीतिक रूपमा होस्, चाहे जातीयको रूपमा होस्, चाहे संस्कृतिको रूपमा, हामी अब झगडा गर्नु हुँदैन है, किनभने हामी धेरै पछाडि परिसकेका छौँ। त्यो झगडाले त हामीलाई त के दिएको छ र?
तपाईँको भावनाको सबै हाम्रो फेसबुक हेरिराखेका दर्शकले निश्चय पनि कदर गर्छन् भन्ने हामी विश्वास लिन सक्छौँ, किनभने यो देशमा धेरै घाउ लागे, अब त्यो घाउमा मलम लगाउने बाहेक अर्को विकल्प नै छैन।
विकल्प नै छैन। यदि हामी राष्ट्र बचाउन चाहन्छौँ, हामी स्वाभिमानी नेपाली बन्न चाहन्छौँ, शान्तिप्रेमी नेपाली बन्न चाहन्छौँ, एउटा समृद्ध जुन नेपालको परिकल्पना हामीले गरेको छौँ, जबसम्म मलम लाइँदैन, मलम लाएर राहत हुँदैन, घाउ निको हुँदैन, तबसम्म यो देशको चाहिँ विकास सम्भव छैन। मलाई लागेको कुरो।
अबको एकदम एकदम एकदमै मिठोसँग भनिदिनु भयो निरुपमाजी, यो तपाईँको भावनाको मैले भने नि फेसबुक हेर्ने र भोलि त्यसपछि हामी यो फेसबुक लाइभलाई पछि युट्युब च्यानलमा पनि राख्छौँ र त्यति बेला हामी तपाईँहरूलाई खबर गर्ने नै छौँ र त्यसपछि पनि धेरैले यसलाई हाम्रै फेसबुक पेजमा, साझा पार्टीको फेसबुक पेजमा र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। म एकचोटि फेरि मेयरको एजेन्डामा फर्किन चाहन्छु। कतिपय मेरै सहकर्मी, सहधर्मी भनौँ, सहकर्मी नभनौँ, सहधर्मी साथीहरूले विगतमा म पत्रकार हुनाले मैले सहधर्मी भन्न चाहेको, ती साथीहरूले चाहिँ काठमाडौँको पोल्युसनको बारेमा, काठमाडौँको यो जुन प्रदूषणलाई तपाईँले कसरी हटाउन सक्नुहुन्छ, यो सबभन्दा चिन्ताको विषय हो भनेर सोधेका छन्। तपाईँको जवाफ पाउने।
अब यो प्रदूषण अहिले तीनवटा कारणले भएको छ। पहिलो कुरा त अहिले सडक विस्तार र मेलेम्चीको पाइप खन्ने कामबाट चाहिँ एउटा प्रदूषण ज्यादा बढेको छ अहिले। र त्यसै गरिकन हाम्रो चाहिँ यो जति पनि गाडीहरू छन्, मोटरसाइकलहरू छन्, गाडी र मोटरसाइकलहरूले जुन हाम्रो सडक खचाखच भएको छ त्यसबाट पनि प्रदूषण आएको छ। र अर्को कुरा चाहिँ अब यहाँ इँटा भट्टाहरू छन्। काठमाडौँमा जुन इँटा भट्टाहरू छन् करिब करिब 120वटा इँटा भट्टाहरू मैले पाएको जानकारी अनुसार ती इँटा भट्टाहरूबाट पनि प्रदूषण जुन भएको छ। त्यसकारण यो प्रदूषणलाई हामीले यसरी समग्रमा एउटा हेर्नुपर्छ र यसलाई कम गर्नको लागि हाम्रा यहाँ रहेका विशेष गरी उपत्यकाका पूर्वी क्षेत्रमा रहेका इँटा भट्टाहरूको त्यो एमिसनको स्तर उसलाई चाहिँ घटाउनुपर्छ, हामीले कार्बन एमिसन घटाउनुपर्छ। र यो जति पनि गाडीहरू छन्, यी थोत्रा गाडीहरू, ती गाडीहरूमा यी थोत्रा गाडीलाई सडकबाट विस्थापित गर्दै अरू गाडीहरूको पनि प्रदूषणको चाहिँ मापन गर्दै त्यसलाई चाहिँ हामीले त्यो घटाउनुपर्छ। र त्यसपछि गएर अहिलेको यो निर्माण कार्य जुन किसिमबाट अलिकति अव्यवस्थित भएको छ त्यो निर्माण कार्यलाई हामीले सकेसम्म छिटो सम्पन्न गर्दै र जहाँ जहाँ हामी निर्माण कार्य गर्दै त्यो निर्माणको जुन स्थललाई अलिक व्यवस्थापन गर्दै त्यसलाई चाहिँ हामी हटाउन सक्छौँ। त्यसकारण यो बेसिकली यो व्यवस्थापनको समस्या हो र दिल्ली, मुम्बई अथवा अरू सहर जस्तो चाहिँ यो विकराल समस्या चाहिँ होइन। यो अहिले पनि हाम्रो म्यानेजेबल नै छ र यो हाम्रो कन्ट्रोलमा नै छ। यसलाई अलिकति हामीले चाहिँ सुझबुझ अपनाएर अलिकति प्रविधि र अलिकति आफ्नो बुद्धि र विवेक प्रयोग गर्यो भने यो चाहिँ हट्छ।
कुनै पनि काम गर्दाखेरि पानी पर्नु चाहिँ नेपालमा शुभ मानिन्छ।
हो
हामी साझा पार्टीको हलबाट, तपाईँले पृष्ठभूमिमा साझा पार्टीको ब्यानर देखिराख्नु भएको छ, हलबाट यो कार्यक्रम गर्दैछौँ, तर यसको माथि जस्ता छ। त्यसो हुनाले आवाज कुन हदसम्म डिस्टर्ब भएको छ भन्ने मलाई थाहा छैन। हाम्रा साथीहरू यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ, सुन्नै नसक्ने स्थिति छ भने यसलाई हामीले अलिकति यसलाई घटाउनु पर्ने हुन्छ, नत्र भएदेखि हामी अर्को 15 मिनट जति हामी कुराकानी गर्छौँ। मलाई चाहिँ थम्स अप आयो, ठिक छ भन्ने आयो, त्यसो हुनाले म यसलाई जारी राख्न चाहन्छु। र तपाईँलाई थप प्रश्न के गर्न चाहन्छु भनेदेखि यो पोल्युसन सँगसँगै काठमाडौँमा फुटपाथको समस्या छ, काठमाडौँमा बाटोको समस्या छ, काठमाडौँमा पानीको समस्या छ, काठमाडौँमा स्कुलको समस्या छ, काठमाडौँमा खुला स्पेसको समस्या छ, होइन? संसारमा तपाईँको खुला स्पेस सामान्यतया ठुला सहरहरूमा लगभग 18 देखि 20% सम्म हुँदो रहेछ, होइन?
हो हो
तर नेपालमा त 1% भन्दा कम छ। संसारमा बाटोघाटोले, मैले यो फिगर ठिक भने कि भन्न, हाम्रो घोषणापत्रमा पनि परेको छ यो, म एकचोटि चेक गरिहालौँ। या सडकको क्षेत्र चाहिँ 15 देखि 20% सम्म हुनुपर्ने, हामी कहाँ चाहिँ सडकको क्षेत्र लगभग 7% मात्रै छ।
हो।
त्यसै गरी खुला ठाउँ 10% सम्म हुनुपर्ने, हामी कहाँ 1% भन्दा कम छ। हामी कहाँ प्राकृतिक विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू सबै त्यसमा बस्तीहरू च्याप्दै च्याप्दै आएका छन्। यहाँ हाम्रो लाइभ हेरिरहेका साथीहरूले र हामीलाई पछि हेर्ने साथीहरूले आँखा चिम्लेर तपाईँहरूको नेतृत्वमा यो काठमाडौँलाई सुन्दर परिकल्पना गर्नु पर्यो भने उनीहरूले कस्तो सहरको परिकल्पना गर्न सक्छन्?
सबभन्दा पहिले त यो सहरका कुनै पनि सडकमा, कुनै पनि फुटपाथमा हिँड्दाखेरि ठेस नलाग्ने, बाटो काट्दाखेरि मोटरसाइकल वा गाडीले ठक्कर नदिने र एकदमै चर्को घाममा हिँड्दाखेरि पनि कमसेकम शीतलता र छहारी दिने त्यस्तो फुटपाथको चाहिँ उहाँले कल्पना गर्दा हुन्छ। म आफै पनि पैदल यात्री भएको हुनाले फुटपाथमा म हिँडिरहन्छु र फुटपाथका विभिन्न समस्यासँग म अवगत पनि छु र मैले घोषणापत्रमा लेखेको छु कि काठमाडौँका फुटपाथ यो प्राविधिक हिसाबले अर्बन प्लानिङको स्ट्यान्डर्ड अनुसार मिनिमम 2 मिटर हुनुपर्छ। हामीले धेरै ठाउँमा 2 मिटर गर्न सकेका छैनौँ विभिन्न कारणवश। त्यस कारणले अब मेरो प्रयास चाहिँ सडक विस्तार होइन कि फुटपाथ विस्तार र फुटपाथलाई सजिलो बनाउने र फुटपाथलाई चाहिँ अझ आकर्षक बनाउनेतिर मेरो ध्यान रहन्छ।
र सम्भव भएको ठाउँमा साइकल लेन पनि बनाउनु।
साइकल लेन पनि अब फराकिला सडकहरूमा चाहिँ अलग्गै साइकल लेन बनाउने, केही साइकल लेन बनेका पनि छन् तर त्यो साइकल लेन राम्रोसँग प्रयोग भएको छैन। त्यसकारण त्यो साइकल लेन बनाएर हाम्रा साइकल यात्रीहरू जो अहिले चाहिँ असाध्यै म उहाँहरूलाई बहादुर भन्छु, बहादुर साइकल यात्रीहरूले जसरी काठमाडौँको चाहिँ ट्राफिकलाई छिचल्दै साइकल चलाइराख्नु भएको छ, कतिले रहरले चलाउनु भएको छ, कतिले चाहिँ करले चलाउनु भएको छ, उहाँहरूको जीवन रक्षाको लागि पनि म केही काम गर्छु।
र तपाईँले अहिले केही कुराहरू अझै भन्नु भएन। हाम्रो अनौपचारिक कुरा हुँदाखेरि तपाईँले भनेका केही कुराहरू म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो म काठमाडौँको मुटुलाई, केन्द्रलाई नेवा संस्कृतिको विशिष्ट अनुपम नमुना बनाउन चाहन्छु भन्नुभएको छ र त्यो सिलसिलामा हाम्रो गफ हुँदा तपाईँले के भन्नुभएको छ भनेदेखि त्यो यस्तो ठाउँ होस् जहाँ नेवारी वास्तुकला पूर्ण भवनहरू हुन्, जहाँ तारहरू भूमिगत होस्, जहाँ घरका माथि काला ट्याङ्कीहरू नदेखिउन्, जहाँ ढुङ्गा बिछ्याइएको होस्, जहाँ खुला क्षेत्रहरू होस्, खुला क्षेत्रमा साँझ साँझ सोलरमा बत्ती बलोस्, साङ्गीतिक टोलीहरूले छेउमा बसेर नेवारी सङ्गीत, विभिन्न देशका सङ्गीतहरू बजाएका हुन्, जादुगरहरूले छेउमा बसेर जादु गरेका हुन्, त्यहाँ छेउमा हरियो बगैँचा होस् जहाँ टुरिस्टहरू मजाले बसेर त्यहाँ कफी खाएका हुन् र त्यो केन्द्र चाहिँ मजाले बनाउने ठाउँ छ भनेर तपाईँले भन्नुभएको छ।
हो मैले
र जस्तो त्यसको लागि उदाहरण दिँदाखेरि हामीले संवादमा पनि कुरा गऱ्यौँ, बेल्जियममा ब्रुज सहर छ जुन सहर सिँगै विश्व सम्पदा सूचीमा सूचीकृत छ, त्यस्ता संसारमा अन्य सहरहरू पनि छन्। त्यसो हुनाले आँखा चिम्लेर सोच्दाखेरि एउटा सुन्दर सहर जहाँ टुरिस्टहरू रमणीय हिसाबले हिँडिरहेका हुन्, जहाँ वास्तुकलाले पूर्ण होस्, जहाँ सङ्गीतमय होस्, जहाँ रातिसम्म मान्छेहरू सहर जीवन्त होस्, त्यो तपाईँको परिकल्पनाभित्र पर्छ।
हो, त्यो मैले भनेको छु, पटक पटक यो कुरा मैले दोहोऱ्याएको पनि छु कि काठमाडौँको जुन ऐतिहासिक काठमाडौँ हो यसलाई चाहिँ जीवन्त सङ्ग्रहालय बनाउनु पर्यो।
जीवन्त सङ्ग्रहालय।
जीवन्त सङ्ग्रहालय बनाउने हो। जीवन्त सङ्ग्रहालय भनेको के हो भने त्यहाँ मानिसहरू बस्छन् पनि, त्यहाँ मानिसहरू आफ्नो चाहिँ व्यवसाय पनि गर्छन् र त्यहाँ मानिसहरू चाहिँ त्यो हेर्नको लागि पनि जान्छन्। त्यहाँ बसेर चाहिँ चिया कफी पनि खान्छन्, त्यहाँ बसेर चाहिँ सङ्गीत पनि सुन्छन्, सङ्गीत बजाउँछन् पनि। त्यस्तो किसिमको जीवन्त सङ्ग्रहालय बनाउने अवसर अहिले पनि काठमाडौँमा छ। र कुनै समय काठमाडौँ सहर भनेको स्पेनको बार्सिलोना सहरसँग तुलना गरिन्थ्यो। जसरी काठमाडौँमा बहालहरू, बहीहरू, विभिन्न किसिमका सार्वजनिक स्थलहरू, असाध्यै आकर्षक चाहिँ ठाउँहरू यहाँ थिए, त्यसै गरी बार्सिलोना, युरोपको बार्सिलोना सहर जुन स्पेनमा पर्छ त्यससँग तुलना गरिन्थ्यो। अहिले पनि तर हामी अहिले विभिन्न यो कालखण्डमा यो जुन सम्पदा चाहिँ घट्दै, त्यो चाहिँ नष्ट हुँदै र हामीहरूले पनि त्यसको महत्त्व नबुझ्दै अहिले यहाँ आइपुगेका छौँ। त्यसलाई पुनर्जीवित गर्नुपर्छ।
त्यही सिलसिलामा माधव राज काफ्लेले एउटा प्रश्न गर्नुभएको छ, सहर व्यवस्थित हुन घर निर्माण पनि व्यवस्थित हुनुपर्छ। काठमाडौँका कतिपय स्थानमा बनेका घरहरूमा आगलागी भइहाले दमकल पनि छिर्ने अवस्था छैन। अथवा बनिसकेका पूर्वाधार व्यवस्थित गर्न तपाईँसँग के योजना छ?
जहाँ चाहिँ यी हाम्रा साँगुरा गल्लीहरू छन्, जुन गल्लीलाई हामी फराकिलो गर्न सक्दैनौँ, ती गल्लीहरूमा आगो निभाउनको लागि वैकल्पिक उपायहरू हामीले गर्नुपर्छ। त्यो भनेको ती घरहरूमा फायर हाइड्राइन भनिन्छ, त्यो फायर हाइड्राइनको व्यवस्था ती घरमा हामीले गऱ्यौँ भनेदेखि आगलागी भएको बेलामा त्यसलाई खोलेर त्यहाँ चाहिँ हामी आगो निभाउन सक्छौँ, त्यहाँ दमकल गइरहन पर्दैन। त्यसकारणले पुरानो क्षेत्रमा हामीले त्यसरी वैकल्पिक उपाय गर्नुपर्छ। नयाँ चाहिँ विकास भएका जति पनि ठाउँहरूमा हामीले ती सडकहरू अहिले चाहिँ जुन साँगुरा सडक छन् त्यसलाई अलिकति फराकिलो गरेर कमसेकम एउटा सानो दमकल अथवा एउटा एम्बुलेन्स छिर्न सक्ने बनाउनुपर्छ। प्रत्येक घरमा एम्बुलेन्स पुग्नुपर्छ भन्ने छैन, घरको नजिकै हामीले एम्बुलेन्स पुर्याउन सक्यौँ भने पनि अरू चाहिँ उहाँ बिरामीहरूलाई त्यहाँबाट हामी इभ्याकुएट गर्न चाहिँ सक्छौँ।
तपाईँहरूको उम्मेदवारीमा कति चासो रहेछ भन्ने कुरा अहिले फेसबुक लाइभ हामीले गरिरहँदाखेरि अहिलेसम्ममा 1000 भन्दा बढी टिप्पणीहरू हामीलाई आइसकेको छ। त्यो तपाईँहरूप्रतिको प्रेमको रूपमा हामीले लिएका छौँ। हामी सबैलाई सम्बोधन गर्न सक्दैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ, तर तपाईँहरूको कमेन्ट हामी अवश्य पढ्छौँ र त्यो कमेन्टबाट तपाईँहरूले धेरै कुरा सिक्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। किनभने तपाईँहरूले गरेको टीका टिप्पणीबाट सिक्नु भएन भने तपाईँहरूले भोलि जनतालाई मात्रै होइन, साझा पार्टीका हाम्रै सबै शुभेच्छुक र हामी जस्ता सँगै हिँडिरहेका सहयात्रीलाई पनि धोका दिनुहुनेछ। त्यसो हुनाले त्यो कमेन्टहरू तपाईँहरूले हेर्नुहुनेछ भन्ने हाम्रो विश्वास हो। अब म
हामी धोका दिन यहाँ आएका होइनौँ, हामी यहाँ धोका दिन आएका होइनौँ, हामी चाहिँ साँच्चीकै गर्छौँ नै भनेर आएको हौँ।
होइन, हामी पढ्छौँ, त्यो पढ्छौँ, हामी त्यो पढ्छौँ।
अब यो काठमाडौँ कसैको मात्रै होइन कि सबैको काठमाडौँ हो। हामी सबैको काठमाडौँ हामी सबै मिलेर बनाऊ भनेर आएको। त्यो काठमाडौँ मेरो पनि हो, उहाँको पनि हो, तपाईँको पनि हो।
र गर्छौँ भनेर आएको भन्दा मलाई के थप्न मन लाग्यो भने तपाईँलाई धेरै पार्टीहरूले पहिला आफूमा आउनको लागि र नेतृत्व तहमा आउनको लागि अनुरोध गरेका थिए, तपाईँ कहीँ जानु भएन, तर हामी साझा पार्टी बनाउनको लागि सँगै हिँड्न तयार भयौँ।
सत्य हो,
त्यो अर्थपूर्ण छ। तपाईँ राजदूत हुन सक्नुहुन्थ्यो, तपाईँ कुनै संवैधानिक नियोगमा तपाईँको आयुक्त हुन सक्नुहुन्थ्यो, तपाईँ विदेशमा गएर कन्सल्टेन्ट हुन सक्नुहुन्थ्यो।
आयुक्त हुन सक्थे,
साझा पार्टीसँग लाग्नुभन्दा अगाडि बर्माको सहरी योजनाको लागि तपाईँले अन्तर्राष्ट्रिय कन्सल्टेन्ट भएर काम गरेकै हो, होइन?
काम गरेको
त्यसो हुनाले हामी गर्छौँ नै भनेर आएको, तपाईँले भनेको जस्तै गर्छौँ नै भनेर आएको हो।
डेफिनेटली हामी गर्छौँ भनेरै आएको।
अब म राजु घिमिरे को एउटा प्रश्न लिन्छु। उहाँले विदेशमा युवा अनि सदरमुकाम र राजधानी केन्द्रित उनका परिवारलाई गाउँ फर्काउने के योजना छ तपाईँहरूसँग भनेर सोध्नु भएको छ।
हो। यो युवाहरूलाई अब हामीले रोजगारी दिन सक्नु पर्यो र रोजगारी चाहिँ हामीले गाउँमा पनि दिन सक्छौँ। गाउँमा एउटा व्यावसायिक कृषि प्रणालीको विकास गरेर गाउँमा रोजगारी दिन सक्छौँ र सहरमा चाहिँ उद्योग धन्दाहरू, विशेष गरिकन चाहिँ यो सूचना प्रविधिमा आधारित उद्योग धन्दाहरू, हस्तकलामा आधारित उद्योग धन्दाहरू सञ्चालन गरेर गर्न सक्छौँ। अब यो सूचना प्रविधिले गर्दा अब यो नेपाल चाहिँ पुरा विश्व बजारमा जोडिएकै छ र त्यो विश्व बजारमा जोडिएपछि हामी घरमै बसेर, कोठामा बसेर हामी कुनै अमेरिकाको अथवा जापानको कम्पनीको काम गर्न सक्छौँ। त्यस्ता हामी अनलाइन सर्भिसहरू हामी दिन सक्छौँ। त्यसको लागि धेरै ठुलो स्पेस चाहिँदैन।
अब अन्त्यतिर हामी आइपुगेका छौँ, किनभने हामीले 45 मिनट रहन्छौँ हामी साथ भनेका थियौँ, आधा घन्टादेखि 45 मिनट भनेको, तर यति धेरै टिप्पणीहरू आए।
र चासो देखियो, त्यस हुनाले हामी 45 मिनटमै गर्ने सोच्यौँ हामीले। तपाईँलाई अन्त्यतिर आउँदाखेरि तपाईँले गर्छौँ भनेर भन्नुभयो, तपाईँको ठाउँमा अर्को कोही नेता आए पनि गर्छौँ नै भन्थ्यो, अनि गर्न चाहिँ कसरी हुन्छ?
हो हो, त्यो गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि त्यो समस्या मात्रै देखाएर भएन कि त्यो गर्नको लागि आफ्नो चाहिँ विज्ञता हुनु पर्यो, त्यो अनुभव हुनु पर्यो र यो प्रविधि हुनु पर्यो, प्रविधिसँग चाहिँ आफूले चाहिँ जानकार हुनु पर्यो। त्यसकारण त्यो प्रविधिसँग म जानकार र अर्को कुरा चाहिँ त्यो काम गर्छु भने अठोट, मनमा त्यो अठोट हुनु पर्यो र काम गर्दै जाँदाखेरि त्यो इमान्दारिता, त्यो अठोट चाहिँ इमान्दारितामा त्यो प्रकट हुनु पर्यो, अनि मात्रै काम हुन्छ।
इमान्दारी हुनु पर्यो। मैले इमान्दारी थपिए किनभने यहाँ विज्ञता भएका, दक्षता भएकाहरूमा पनि इमान्दारी कतिपयमा, सबैमा भनेको होइन, कतिपयमा नहुँदाखेरि धेरै समस्याहरू जटिल बनेका छन्।
म यहाँ थपौँ, हामी मेयर उपमेयरका उम्मेदवारले स्वतन्त्र टेक्निकल कारणले है, त्यो पनि स्वतन्त्र उम्मेदवारी दिए तापनि हामी साझा पार्टीका प्रतिनिधि हौँ।
हजुर, हो,
हाम्रो साझा पार्टीको सिद्धान्त के हो? पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता।
इमान्दारी
त्यो सिद्धान्तलाई छोडेर त हामी जान सक्दैनौँ नि।
सक्दैन।
त्यो सिद्धान्तमै टेकेरै हामी अगाडि बढ्ने हो। र यो सिद्धान्तलाई छोड्नु भनेको त हामी कोल्याप्स हुनु, साझा पार्टी कोल्याप्स हुनु हो। साझा पार्टी त हामी पक्कै पनि कोल्याप्स गर्दैनौँ, आफैलाई पनि कोल्याप्स गर्दैनौँ, देशलाई हामी बिगार्दैनौँ। त्यसले गर्दा हाम्रा जुन चारवटा खम्बा छन्, पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता, यो तिनवटा पिलरमा टेकेरै हामीले काम गर्यौँ। त्यसले गर्दा पक्कै पनि हाम्रो पर्फर्मेन्स अरूको भन्दा राम्रो हुन्छ, हाम्रो कमिटमेन्ट फेल खाँदैन, हामी झुटो बोल्दैनौँ, इमानका साथ हामी काम गर्छौँ भनेर आएका छौँ। त्यसैले
शब्द र कर्मका बीचमा तादात्म्य राख्नुहुन्छ।
एकदमै
हो, त्यो राख्नुपर्छ।
अर्को मैले एउटा प्रश्न लिएँ कृष्ण पाण्डेको, निर्वाचन प्रचार प्रसारमा घर दैलो कार्यक्रम कस्तो भइरहेको छ?
घर दैलो कार्यक्रममा 3 दिन जति भयो हामी काठमाडौँका विभिन्न वडामा, विभिन्न टोलमा पुगेका छौँ र सबैमा एउटा चाहिँ हामीबाट ठुलो अपेक्षा छ। अरूले केही गर्न सकेनन्, हामीले धेरै दुःख पायौँ, अब हामीलाई चाहिँ एउटा वैकल्पिक शक्तिको रूपमा उहाँहरूले लिनुभएको छ र हाम्रो जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमिबाट पनि उहाँहरूले चाहिँ हामीबाट अलिक बढी अपेक्षा पनि गर्नुभएको छ र उहाँहरूले केही सुझाव पनि दिनुभएको छ, हामीलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सुझावहरू पनि दिनुभएको छ र त्यो सुझावको आधारमा हामी चाहिँ धेरै कुराहरू हामीले चाहिँ चिन्तन मनन पनि गर्दैछौँ।
हामीलाई विकल्पको रूपमा लिएका छन्।
वास्तवमा यो एउटा चाहिँ एक किसिमले हाम्रो लागि एउटा शिक्षाप्रद नै भएको छ यो घर दैलो कार्यक्रम र यसलाई अझ हामी आगामी दिनमा पनि निरन्तरता दिन्छौँ।
अब हामी कार्यक्रमको फेसबुक लाइभको अन्त्यतिर आइपुगेका छौँ। तपाईँहरू जसले हामीलाई फेसबुकमा हेरिदिनु भयो तपाईँहरू सबैप्रति हामी आभारी छौँ। अघि किशोरजीले भने जस्तै हो, हामी पनि मान्छे हौँ, हाम्रा देउताहरूको त कति कमजोरी थिए तैपनि हामी बिहान बिहान धुप बालेर उनीहरूको प्रार्थना गर्छौँ, त्यो कमजोरीलाई क्षमा दिएका छौँ भनेदेखि हामी मान्छे हौँ, प्रकृतिका अंश हौँ। हाम्रोमा पनि 12 घन्टा उज्यालो भयो भने 12 घन्टा अँध्यारो होला, तर हामी सिक्छौँ। र आज मैले अघि पनि भने, पत्रकारको रूपमा होइन, सामूहिक रूपमा हामी यो काठमाडौँ सहरलाई कसरी साँच्चीकै उत्कृष्ट सहरको रूपमा विकास गर्न सक्छौँ र हामीमा के प्रतिबद्धता छ भनेर छलफल गर्न यहाँ बसेका थियौँ। र अहिले हामीले छलफल गर्ने भनेको कसो गर्न सक्छौँ, कसरी गर्लौँ भन्ने छलफल मात्रै हो। भोलि देखाउने समय त सबैमा, तपाईँहरूमा खास गरी आउने नै छ भन्ने हाम्रो विश्वास हो। हामी सबैको घरमा पुग्न सकेनौँ किनभने समय धेरै छ, थोरै छ, तर तपाईँहरूको शुभेच्छा हामीलाई प्राप्त हुनेछ भन्ने हाम्रो विश्वास हो। तपाईँले जसलाई चिन्नु भएको छ, आफन्तहरू, आफ्ना परिवारका सदस्यहरू सबैलाई भनिदिनुहोस्, यो पटक भनिदिनुहोस् कि हामीले वर्षौँ वर्षसम्म धेरै दुःख पायौँ, श्रृङ्खलाबद्ध रूपमा सारातिरबाट दबाब दिँदा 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 पनि काहीँ केही सुध्रिएको देखिएन। यस्तो बिन्दुमा पुगियो जहाँ इमानको लागि चिनिएकी एकजना प्रधान न्यायाधीशमाथि महाअभियोगलाई एउटा सजिलो हतियारको रूपमा प्रयोग गरियो, एकजना व्यक्तिको पछाडि सिङ्गो राज्य लाग्यो र यो कसैले सुनेको महसुस गरिएन। जबसम्म सुसंस्कृत राजनीतिको निर्माण हुन सक्दैन र जबसम्म जनताको आवाज साँच्चीकै नेताहरूले सुन्दैनन् त्यति बेलासम्म साँच्चीकै राजनीति परिवर्तन पनि हुन सक्दैन र त्यो परिवर्तन चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ भन्ने हामी साझा पार्टीभित्रका साथीहरूको विश्वास हो र हाम्रा शुभेच्छुकहरूको विश्वास हो, साथ
साथ पनि हो नि।
साथ पनि हो।
र अब हामी भोलिको कार्यक्रममा ललितपुर साँझ 7 बजे ललितपुर महानगरपालिकाका उपमेयर शोभा शाक्य र मेयरका उम्मेद्वार रमेश महर्जनका साथ उपस्थित हुनेछौँ। भोलि पनि तपाईँहरूले चासो लिएर ललितपुर जस्तो गौरवशाली सहरलाई साँच्चीकै त्यो गौरव पुनर्स्थापित गर्न उहाँहरूले के गर्दै हुनुहुन्छ भन्ने जान्नको लागि तपाईँहरू हाम्रो साथ भइदिनुहुनेछ भन्ने हाम्रो विश्वास हो। आजलाई हामी यतिमै बिदा लिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।